कतिपयले अहिले निर्वाचनको मैदानमा हामीले भन्ने गरेको सुनेका छौँ, खास गरी 79को निर्वाचनमा आइसकेपछि त्यहाँदेखि यहाँसम्म आइपुग्दै गर्दाखेरि कतिपयले भन्दै गरेको सुनेका छौँ, हाम्रो मुद्दा के हो, तपाईँको मुद्दा के हो, तिम्रो मुद्दा के हो भन्दै गर्दा पुरानाको दिन गए, मुद्दा के हो भन्दा पुरानाको दिन गए। जम्मा जम्मी यो खालको अभिव्यक्ति राखेर पुरानाको दिन गए भन्दै गर्दाखेरि दलहरूकै दिन गए भन्ने खालको मनोविज्ञान पनि राखेको हामीले सुनेका छौँ। अनि भन्दै गर्दा भन्छन् दलहरूले वर्षौं वर्षसम्म शासन गरे, अब मानिसहरू स्वतन्त्र हुनुपर्छ। निश्चय नै राजनीतिक दलहरूप्रति कतिपय असन्तुष्टिहरू रहे, राजनीतिक दलहरूले शासन गर्दै गर्दा भएका कति कमी कमजोरीहरू पनि रहे, तर फेरि पनि एउटा दलको विकल्प अर्को दल बन्छ, लोकतन्त्रको विकल्प फेरि पनि लोकतन्त्र बन्छ, स्वतन्त्र भन्ने खालको बनिदिउन त भन्ने मनोविज्ञान पनि मानिसहरूमा आए। त्यो मनोविज्ञानलाई क्याच गर्नका लागि, त्यसलाई भजाउनका लागि एउटा दलले आफ्नो नामै स्वतन्त्र राखिदियो। यदि मान्छे स्वतन्त्र हुन्छ त ऊ दलको हुँदैन, कोही दल बनाउँछ त त्यो दल स्वतन्त्र भनिन्छ त त्यो स्वतन्त्र हुँदैन, दल हो भने स्वतन्त्र हुँदैन, स्वतन्त्र हो भने त्यो दलको हुँदैन। तर ठगी कहाँसम्म भयो भन्दै गर्दा दलको नाम पनि स्वतन्त्र राखिराखेर नागरिकको भावनालाई, मानिसको असन्तुष्टिलाई भजाउने क्यास गर्ने प्रयास गरियो।